मात्रै कति उमेर हुनुभयो? कति भयो? कति 80? ठक्कै ल्याउँछ नि अब यिनीहरू।
अहिले चुपचाप घन्टी छाप भन्छन्, बाछी गाछी घाम छाप सबै बिर्सेर, हेर्नुहोस् है, गोलाकारभित्र असेतवटा सबै बिर्सेर, तारा अरू अरू चुनाव चिन्ह बिर्सेर अहिले के भनिरहेछन् भन्दा चाहिँ चुपचाप घन्टी छाप। यो फिजिकल युग होइन, डिजिटल युग हो। डिजिटल माध्यमको भरपुर प्रयोग गरेको चाहिँ नेपाली जनताले अब की बार बालेन सरकार भनिरहेछन्। सञ्चार माध्यममा आएका अपडेट मात्रै त्यति भरपर्दो नलागिसके पछाडि म आफै स्वयं व्यक्तिगत रूपमा चाहिँ करिब एक हप्ता होइन, नवलपरासीदेखि चितवन, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी होइन, महोत्तरी हुँदै हुँदै सुनसरी, इटरीसम्म, त्यहाँबाट मोरङदेखि झापासम्म पुगेर आएँ। माहौल वास्तवमै चुनाव चाहिँ लागि नै सक्यो। मदन भण्डारी जस्तो लोकप्रिय थिए त्यस्तै लोकप्रिय अहिले रवि लामिछाने पनि छन्, त्यस्तै लोकप्रिय अहिले बालेन शाह पनि छन्। नयाँले के गर्छ भन्ने कुरा 16-17 जना त महिलालाई नै प्रत्यक्षमा उठाए अहिले नयाँले। रवि लामिछानेको अनुहार हेरेर मत हाल्नुहोस् होइन, रासोपा बनाएको रविले हो। नयाँले के गर्छ, नयाँले के गर्छ, यिनीहरू त बहकाउमा विदेशीका दलालहरू एजेन्ट हुन् भनेर प्रचण्डले बोले नि। निर्वाचनको माहौल त अहिले मेचीमा बजेको घन्टी महाकालीमा सुन्ने भएको छ। हेर्नुहोस्, हिजो बिहान मैले रवि लामिछानेसँग भेटघाट गरेँ चितवनमा होइन, उहाँ घाइते अवस्थामा पनि मतदातासँग आफ्ना एजेन्डा लिएर भेटघाटमा व्यस्त हुनुहुन्छ। रासोपाका उम्मेदवारले चाहिँ मत माग्नै पर्दैन क्या, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार। भाउजूलाई भेट्ने, पैसा बुझाउने, दाईको हातबाट टिकट थाप्ने, यो परम्पराको चाहिँ अन्त्य भएको छ। कानुन बनाउनुको निमित्त सोभिता गौतम नभए नहुने अपरिहार्य जस्तो सङ्घीय संसदको पर्यायवाची भनेको सोभिता गौतम अहिले। चितवनमा रेणुदारले हार्यो भने अर्को जनयुद्ध हुन्छ के भनेको थियो होइन। अमेरिका जस्तो सुरक्षित भनेको देशमा, जुन देशको आकाशमा चरो चाहिँ भुसुनो उड्दा पनि त्यो सबै ट्र्याक हुन्छ, हेर्नुहोस् है, राडारले ट्र्याक गर्छ होइन भने त्यो देशमा समेत राष्ट्रपतिको निर्वाचनमा एकजना उम्मेदवारलाई सामुन्नेमै बसेर अत्याधुनिक हात हतियार चाहिँ तपाईँ सुसज्जित भएको चाहिँ एउटा अपराधीले त्यो किसिमको घटना घटायो भनिसके पछाडि संसार सुरक्षित त छैन। हेर्नुहोस्, सुदनै गुरुङ गोर्खातिर कता चाहिँ त्यो पसलमा राखेको डमीसँग मत मागिरहेको देखिएको थिएँ। यस्तो उत्ताउलो हुनु हुँदैन होइन, राजनीति गर्ने मान्छेहरू चाहिँ संयम हुनपर्छ है। अनि आशिके तमाङले पनि कुखुरासँग, कुखुराको चल्लोसँग, बाख्राको पाटोसँग चाहिँ मत मागिरहेको पनि देखियो क्या। ऊ यस्तो गर्न हुँदैन। माहौल हेर्दा मैले टु बी फ्रेङ्क र टु बी अनेस्ट भन्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ दुईजनाले स्योर सर्ट जित्ने देखेँ, दुई बाहेक तेस्रो व्यक्ति चाहिँ मैले स्योर सर्ट जित्ने देखाएको छैन। 138 होइन, 138 होइन कि 183 आउँछ, त्यो भनेको दुई तिहाई बहुमत आउँछ। भुइँ मान्छेको एजेन्डा दुर्गा प्रसाईले नै उठाएको। नारायणी दरबारलाई डान्स बार बनाएर त्यही पनि थोरै जग्गा भाडामा लिने र 10-15 रोपनी हडपेर होइन बतास समूह जसरी छिरेको थियो, त्यो बतास समूहलाई नारायणी दरबारबाट लखेट्ने काम त प्रेम आलेले नै गरे। जिउँदो जङ्गबहादुर चाहिँ प्रेम आले नै हो क्या। प्रेम आले जतिको मान्छे पर्यटन मन्त्री होइन कि अब त गृहमन्त्री बनाउने हो भने क्या, प्रेम आले जतिको मान्छेलाई गृहमन्त्री बनाउने हो भने उनी गृहमन्त्री भएको पहिलो दिनै चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म दिल्ली बजार खोर भरिन्छ।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
चुनाव आइरहँदाखेरिमा हेमन्तजी विभिन्न घटनाक्रमहरू घटेका छन्। त्यसो त बालेन शाह अहिले देश दौडामा हुनुहुन्छ। उहाँ जनकपुरबाट झापा, झापा इलाम हुँदै पाँचथर, सुदूरपश्चिमका जिल्ला, त्यसपछि उहाँ रामेछाप हुँदै काभ्रे पलाञ्चोकसम्म आउनुभएको छ। जहाँ गएका छन् बालेन शाह त्यहाँ क्रेज देखिन्छ। त्यसो त रवि लामिछाने पनि चितवनसँगै विभिन्न जिल्लामा अहिले भ्रमण गरिरहनु भएको छ। आज आशिका तामाङलाई उहाँ जस्तो मान्छेलाई संसदमा पठाउनुपर्छ पनि भन्दै हुनुहुन्छ। हेमन्तजी, तपाईँ पनि बिचमा आउनु भएन, कुराकानी भएन। तपाईँ मसँग अफेयरमा कुराकानी गर्दाखेरिमा म चाहिँ झापा पनि पुगेँ र विशेष गरी तराईका जिल्लाहरूमा पनि मेरो भ्रमण रह्यो यहाँ भन्दै हुनुहुन्छ। के पाउनु भएको छ, के छ, के भन्छन् झापावासी, के भन्छन् तराईवासी?
फागुन 21 को निर्वाचनको रौनक चलिरहँदाखेरि म पनि काठमाडौँको खाल्टोभित्र मात्रै रहिरहन सकिनँ र विभिन्न ठाउँबाट विभिन्न अपडेट त आइरहेको थियो, तर सञ्चार माध्यममा आएका अपडेट मात्रै त्यति भरपर्दो नलागिसके पछाडि म आफै स्वयं व्यक्तिगत रूपमा चाहिँ करिब एक हप्ता होइन, नवलपरासीदेखि चितवन, बारा, पर्सा, रौतहट, सिराहा, सप्तरी होइन, महोत्तरी हुँदै हुँदै सुनसरी, इटहरीसम्म, त्यहाँबाट मोरङदेखि झापासम्म पुगेर आयौँ। त्यो हेर्दाखेरि चाहिँ माहौल वास्तवमै चुनाव चाहिँ लागि नै सक्यो। हेर्नुहोस्, अब मत हाल्ने दिन फागुन 21 गते चाहिँ नेपाली जनताहरू त्यो दिनको पर्खाइमा छन्।
हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन हिसाबले हामीले अहिले रासोपा सडकमा गइसके पछाडि अथवा जनतामाझ गइसके पछाडि र आफ्नो एजेन्डा लिएर चुनावी माहौलमा होमिसके पछाडि जुन किसिमको माहौल हामीले देखेका थियौँ त्यो माहौल चाहिँ रियलमै त्यो माहौल रहेछ होइन। त्यो रियलमा आएको मात्र होइन, रियलमै जनतामाझ गएर जनताको आवाज अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। तराईदेखि लिएर भित्री मधेसदेखि पूर्वका कोशी प्रदेशका जिल्लाहरू होइन मा समेत के देखिन्छ भन्दा अहिले चुपचाप घन्टी छाप भन्छन्। मैले कुनै पार्टीलाई मत मागिदिएको होइन, जनताले मसँग जे भने त्यही कुरा जस्ताको जस्तै मैले तपाईँलाई तपाईँको सञ्चार माध्यम मार्फत होइन आम देशभित्र रहेका देश बाहिर रहेका नेपाली जो चाहिँ जनताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ होइन, कोही चाहिँ विदेशबाट नेपालमा मतदान गर्न आउनको निमित्त आतुर हुनुहुन्छ, कतिपय आइरहनु पनि भएको छ होइन, कतिपयलाई चाहिँ निर्वाचनै हुन्छ कि हुँदैन भन्ने लागेर के गरौँ कसो गरौँ भइरहेको परिस्थितिमा चाहिँ अब निर्वाचन पक्का पुक्की हुने अवस्थामा पुग्यो। त्यस कारणले गर्दाखेरि यो माहौल हेर्दाखेरि चाहिँ यो चान्चुने अवस्था छैन। अझै मधेसको हेर्ने हो भने त जताततै हिजो 70 सालमा बाछी र गाछी भन्ने चलन थियो कि त्यति बेला प्रचलनै थियो। एक भोट बाछीलाई एक भोट गाछीलाई भनिन्थ्यो त्यति बेला। त्यो भनेको चाहिँ एक भोट बाछीलाई भनेको त्यो गाई चुनाव चिन्हमा होइन, कमल थापाले नेतृत्व गरेको राप्रपामा त्यति बेला 24-25 सिटै आयो समानुपातिकमा, प्रत्यक्षमा एक सिट नजित्दा पनि। अनि एक भोट गाछीलाई भन्ने चलन थियो त्यति बेला, गाछी भनेको चाहिँ रुखमा, त्यो ढङ्गले 70को निर्वाचनको माहौल थियो। अहिले बाछी गाछी घामछाप सबै बिर्सेर हेर्नुहोस् है, गोलाकारभित्र असियाथोडा सबै बिर्सेर, तारा अरू अरू चुनाव चिन्ह बिर्सेर अहिले के भनिरहेछन् भन्दा चाहिँ चुपचाप घन्टी छाप। हेर्नुहोस् त्यो ढङ्गको चाहिँ माहौल अहिले बनिरहेछ। त्यो हुँदाखेरि चाहिँ जुन ढङ्गको रासोपाका सभापति र वरिष्ठ नेता होइन रवि लामिछानेज्यू र बालेन शाह जसरी चाहिँ देशव्यापी रूपमा कुदिरहनु भएको छ, तपाईँले अहिले पृष्ठभूमिमा भनेको जस्तै उनी मधेस प्रदेशबाट झापा हुँदै होइन इलाम, ताप्लेजुङ होइन पाँचथर लगायतका जिल्ला घुम्नुभयो, हो सङ्खुवासभा लगायतका जिल्ला घुम्नुभयो, त्यहाँ पनि माहौल त्यो ढङ्गले अगाडि बढेको देखिन्छ।
हो हो, सुदूरपश्चिमका सबै जिल्लाहरू।
त्यस पछाडि उनी काठमाडौँ आएर एक दिन बसे, त्यस पछाडि सुदूरपश्चिमतिर लागे, कर्णालीका जिल्लासम्म पुगे उनी, त्यहाँ पनि एक छत्र रूपमा चाहिँ निर्वाचनको माहौल बढेको देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ अब बिचमा त्यस्तो भवितव्य भएन भने होइन, अब भूकम्प महामारी जस्ता होइन, जस्तै कोरोना भन्ने प्रकोप आयो, तपाईँ हामीले सुन्दै नसुनेको, त्यसले चाहिँ तपाईँ हामीले चाहिँ सोसल डिस्टेन्समा राख्यो, घरबाट बाहिर नहुने हिँड्नै नहुने परिस्थिति भयो, घरभित्रै पनि सोसल डिस्टेन्स भनियो होइन। अब यस्ता किसिमका महामारीहरू भूकम्पहरू आएन भने होइन, खडेरी अथवा चाहिँ अरू चाहिँ किसिमका महामारीहरू चाहिँ भएन भने चाहिँ निर्वाचन पक्का पक्की हुने देखिएको छ। र यो परिस्थितिमा मैले यसो निहालेर हेर्दाखेरि चाहिँ पुराना दलहरूलाई चाहिँ टोटली बहिष्कार गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, किन भन्दा जनता यति सचेत भएछन् कि हेर्नुहोस्, यो फिजिकल युग होइन, डिजिटल युग हो। डिजिटल माध्यमको भरपुर प्रयोग गरेको चाहिँ नेपाली जनताले त्यो हामीले देख्यौँ। हेर्नुहोस्, त्यो मैले देखेँ। अब मसँग केही साथीहरू अरू पनि हुनुहुन्थ्यो होइन, हामी चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले त्यो सहरी इलाकामा मात्रै होइन कि ग्रामीण इलाकामा पनि प्रवेश गरेका थियौँ, विशेष गरी तराईका जिल्लाहरूमा। ग्रामीण इलाकामा चाहिँ चुनावी रौनक छ कि छैन त, जनताहरू होइन चाहिँ ताजा जनादेश अथवा जेनजी विद्रोह पछाडिको हो होइन त्यो अवस्थालाई नेपाली जनताले बुझेका छ कि छैनन् होइन, के कारणले गर्दा जेनजी विद्रोह भयो र पुराना दलहरूलाई किन हामीले यसपालिको निर्वाचनमा चाहिँ टोटल्ली बाइकट गर्नुपर्छ भन्ने कुरा चाहिँ आम जनमानसमा त्यो देखिन्छ। अझ कतिसम्मको रौनक देखियो भन्दा कतिपय वृद्ध वृद्धा आमा चाहिँ हजुरआमा होइन चाहिँ बुवा हजुरबुवा उमेरकादेखि लिएर स्कुल कलेजमा गएका विद्यार्थीहरू समेत गाडीबाटै चाहिँ तपाईँको घन्टी छाप घन्टी छाप भनिरहेछन्, अब की बार बालेन सरकार भनिरहेछन्। त्यो परिस्थिति हामीले देख्यौँ। कतिपय चाहिँ वृद्ध वृद्धहरू त एक्लै घन्टी बजाउँदै भोट माग्दै एक्लै होइन त्यो अभियानै चलाइरहेछन् क्या, बिहान उठ्ने बित्तिकै घन्टी बजाउँदै हिँडिरहेछन्।
त्यो माहौल चाहिँ अहिले देशको परिस्थितिमा त्यो देखिन्छ। अब पश्चिमका जिल्लाहरूमा पनि बालेन शाह गइसके पछाडि निर्वाचन ह्वात्तै हेर्नुहोस् है, त्यो माहौल ह्वात्तै बढेको मैले देखेँ। यो हेर्दाखेरि चाहिँ सरस्वती यो 8-9 दिनको जो ग्याप भयो हाम्रो होइन, म चाहिँ भ्याली बाहिर थिएँ त्यति बेला मैले जुन जुन जिल्लामा पाइला टेकेँ, जुन जुन जिल्लाका जनताहरूसँग साक्षात्कार गरेँ, त्यो हेर्दाखेरि चाहिँ जनता मत हाल्नको निमित्त आतुर छन्। जनता उनीहरूलाई शासन गर्ने चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि अथवा उनीहरूको दुःख सुखमा जोडिने जनप्रतिनिधि छान्नको निमित्त आतुर छन्। फेरि डेमोक्रेसी भनेको के हो भन्दा to the people, by the people, from the people होइन, जनताले जनताद्वारा जनतालाई गरिने शासन हो कि प्रजातन्त्र भनेको। त्यो हुँदाखेरि चाहिँ त्यो शासन गर्ने शासक जो हुन्छ त्यो चाहिँ क्यापेबल होस्, जनतासँग जोडियोस् होइन, जनताको दुःख सुखको साथी होस् होइन। उनीहरूले हिजोको जस्तो शासन गर्ने त्यो हुकुमवादी भन्दा पनि जनतासँग निकट भएर होइन त्यो काम गर्न सक्ने ल्याकत राख्ने त्यो पुस्तालाई उनीहरूले रोजिरहेछन्। त्यहाँ अर्को चाहिँ अनौठो दृश्य चाहिँ मैले अर्को के पनि देखेँ भन्दा फरक पार्टीको भए पनि फेरि एउटा चाहिँ अपवाद पनि छ। जस्तै मोरङ 3 मा जाँदाखेरि सुनिल शर्माको क्रेज ह्वात्तै बढेको छ। हेर्नुहोस्, उहाँलाई चाहिँ एक छापे नै चाहिँ तपाईँको चाहिँ सूर्य चाहिँ तपाईँको चाहिँ रुख चुनाव चिन्हमा होइन, सुनिल शर्माको रुख चुनाव चिन्हमा त्यहाँ चाहिँ मत हाल्ने जस्तो देखिन्छ मोरङ 3 मा, त्यो माहौल बढेको छ। अरूको पनि चुनावी चाहिँ सरगर्मी त राम्रै छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि छ होइन, चाहिँ एमाले काङ्ग्रेसहरूको पनि, अरू चाहिँ तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि छ। तर त्यहाँ एक नम्बर रोल नम्बर 1 चाहिँ नेपाली काङ्ग्रेसका निवर्तमान सांसद अहिले चाहिँ तपाईँको चाहिँ उम्मेदवार जो हुनुहुन्छ डाक्टर सुनिल शर्मा, उहाँको चाहिँ एक छत्र राज चाहिँ मोरङ 3 मा मैले देखेँ। त्यसो हुँदाखेरि जनतामा त्यो सचेतना पनि छ है फेरि होइन। के सचेतना भने जनतासँग जोडिने प्रतिनिधि जुनसुकै पार्टीको होस्, व्यक्ति हेरेका छन् अहिले, कतिपय सन्दर्भमा पार्टी, कतिपय सन्दर्भमा व्यक्ति हेरेका छन् र त्यो ढङ्गले चाहिँ चुनावी माहौल अगाडि बढेको छ। त्यो हुँदाखेरि यसलाई हामीले सुखद रूपमा लिनुपर्छ कि निर्वाचन भयरहित ढङ्गले र चाहिँ सुसंस्कृत ढङ्गले अगाडि बढ्नेमा म चाहिँ करिब करिब चाहिँ तपाईँको पक्का पक्की र ढुक्क भएर फर्केँ। हेर्नुहोस्
हजुर, एवं चाहिँ तपाईँले यसो चुनावको माहौल तातिरहेको छ भनिरहँदाखेरिमा फेरि छिटपुट खालका घटना पनि घटिरहेका छन्। जस्तो केही समय अगाडि बालेन शाहको ज्यानमाथि नै खतरा छ, बालेन शाहलाई गोलीसम्म चलाउने कुराहरू पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यो सँगसँगै बालेन शाहको सम्पर्क कार्यालय तोडफोड भएको विषय पनि सामाजिक सञ्जालमा तात्यो। अन्तत प्रहरीले त्यहाँ तोडफोड भएको होइन भन्ने कुरा निष्कर्ष निकालेको छ। यता बालेन शाहको घरमा पनि तोडफोड भएको विषय आयो। आज फेरि भर्खरै मात्र बालेन शाहको डेरामा पनि चोरी भयो, पक्राउ परे चोरी गर्नेहरू, जेनजी आन्दोलनमा प्रहरी हिरासतबाट भागेका थिए ती अभियुक्त भन्ने विषय समाचारमा आइरहेको छ। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, निर्वाचन यो एउटा चाहिँ तपाईँको चाहिँ ठुलो पर्व जस्तो हो होइन। यसमा छिटफुट घटनाहरू हुन्छन् फेरि होइन। विगतका निर्वाचनहरू पनि हामीले यसो केलाउने हो भने कतिपय सन्दर्भमा निर्वाचनको मिति सरेको पनि हामीले देखेका छौँ होइन। निर्वाचनको मुखमा यस्ता किसिमका चाहिँ घटनाहरू जो हिंसात्मक घटनाहरू घटेको पनि हामीले देखेका छौँ होइन। चोरी डकैतीका कुराहरू होइन, कुटपिटका कुराहरू यो हामीले चाहिँ पटक पटक बेहोर्दै आएको, भोग्दै आएको हो। अब समग्रमा हेर्ने हामीले छिटफुटका घटनाभन्दा पनि समग्रमा हेर्दाखेरि चाहिँ स्थिति ठिक छ, किनभने नेपाली सेना अहिले सडकमा छ होइन, उसले गस्ती गरिरहेको छ। त्यो हुँदाखेरि सशस्त्र प्रहरीदेखि लिएर नेपाल प्रहरीहरू पनि सडकमा छन्, उनीहरूले गस्ती गरिरहेको अवस्था छ। नेपाल सरकारले अरू सुरक्षा अङ्गहरू गुप्तचर विभागदेखि लिएर सिआइबी सबैलाई चाहिँ अहिले परिचालन गरेको छ। त्यो हुँदाखेरि छिटफुट घटना घटाउनको निमित्त तल्लीन भएकाहरू फेरि पक्राउ परिरहेका पनि छन् होइन। एउटा विडम्बना के भइदियो भन्दा जेनजी विद्रोहको क्रममा धेरै जेलहरू तोडफोड र आगजानी भए। त्यो क्रममा करिब 12-14 हजार कैदीबन्दीहरू फरार भए, कतिपय हात हतियार पनि हराएको परिस्थिति छ। अझै पनि नेपाल सरकारले अथवा सुरक्षा निकायले, गृह मन्त्रालयले ती हराएका हात हतियारमध्ये करिब करिब 400-500 हात हतियार अहिले पनि बाहिरै छन्, सबैलाई नियन्त्रण गर्नको निमित्त सकेको छैन। कैदीबन्दी पनि करिब करिब 5500 6000 जति कैदीबन्दीहरू अहिले पनि फरार छन्, उनीहरू फरारकै सूचीमा छन्। ती फरार भएकाहरू पनि अधिकांश चाहिँ आपराधिक गतिविधिमा संलग्न भएकाहरू छन्। त्यो हुँदाखेरि अब एक थरी हात हतियार पनि बाहिर छ, अर्को चाहिँ आपराधिक गतिविधि फेरि पटक्कै भन्ने क्या, पटक्कै भन्ने हुन्छ नि, हेर्नु पटक पटक आपराधिक गतिविधि गर्ने पटकेहरू पनि बाहिर छन्। आज बालेन शाहको धुम्बाराही चप्पल कारखाना अवस्थित डेरामा ती चोरी गर्नेहरू जो 3 जना समातिए उनीहरू पनि पटक्कै रहेछन् क्या, पटक्कै अपराधीहरू। हेर्नु जो जेनजी विद्रोहको क्रममा चाहिँ 23-24 गते जेलबाट फरार भए होइन। त्यस कारणले गर्दाखेरि अब यो सुरक्षा निकायले हदसम्मको आफ्नो प्रयास गरेको छ। यो हेर्दाखेरि हामीले नेपाली सेनाको गस्ती जो ढङ्गले मैले अहिले आउँदा पनि बाटोमा देखिरहेको थिएँ, धेरै चाहिँ तपाईँको गस्तीका टोलीहरू चाहिँ सडकमा गस्ती गरिरहेको देखिन्छ हात हतियार सहित। त्यो हुँदाखेरि हामीले सुरक्षा निकायलाई आशंका गर्ने भन्दा पनि सुरक्षा निकायको काम कारबाहीलाई अहिले सल्युट गर्नुपर्छ। मुख्यतः नेपाली सेनालाई। नेपाली सेनाले जुन ढङ्गले जबरजस्त चाहिँ तपाईँको चाहिँ हिसाबले आफ्नो उपस्थिति देखाएको छ र उसले विगतको इतिहास हेर्ने हो भने पनि शान्ति सुव्यवस्था कायम गर्नको निमित्त अब्बल दर्जाको हेर्नुहोस् हैसियत देशभित्र मात्रै होइन, देश बाहिरका शान्ति सेनाको मिसनहरूमा पनि नेपाली सेना चाहिँ करिब करिब चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 को पोजिसनमा छ। त्यो हुँदाखेरि देशभित्रको शान्ति सुरक्षा त उसले चाहिँ खलबलाइन दिने त्यो परिस्थिति त म देख्दिनँ। त्यस कारणले गर्दाखेरि नै बालेन शाहको घरमा उनको डेरामा चोरी पैठरी गर्नेहरूलाई प्रहरीले च्यापका च्याप समातिरहेछ, घोक्रे ठ्याक बनाइरहेछ। त्यो हुँदाखेरि यो चोरी हुने एउटा घटना भयो, तर ती घटनामा संलग्नहरू पनि पक्राउ परिरहेका पनि छन्। त्यो हुँदाखेरि सुरक्षा स्थिति तन्दुरुस्त म देख्छु। अब अरू कुनै कारणले निर्वाचन बिथोलिएन भने सुरक्षाकै कारणले चाहिँ निर्वाचन बिथोलिने म सम्भावना चाहिँ देख्दिनँ। सुरक्षाकर्मीहरू त्यही ढङ्गले परिचालन चाहिँ भएको छ। अब यसलाई चाहिँ एउटा पार्टीको वरिष्ठ नेताको घर नै किन टार्गेटमा पर्यो, उनको डेरा नै किन टार्गेटमा पर्यो, यो चाहिँ तपाईँको चाहिँ सोच्ने विषय छ होइन। यसमा सुरक्षा संयन्त्र, नेपाल सरकार, गृह मन्त्रालय अझै सचेत हुनुपर्छ होइन। किन भन्दा निर्वाचनको समयमा बालेन शाहको मात्रै कुरा होइन, अरू अरू नेताहरूको सन्दर्भमा पनि
होइन, सुरक्षा थ्रेट त देखियो नि त हेमन्तजी, सुरक्षा थ्रेट देखियो जस्तो रवि लामिछानेमाथि होला, चाहे त्यो बालेन शाहमाथि होला, सुरक्षा थ्रेट चाहिँ बढेर गएको हो।
यस्तो छ। हेर्नुहोस्, निर्वाचनको समयमा सुरक्षा थ्रेट त हुन्छ, त्यसमाथि पनि अलि लोकप्रिय नेताहरूको निमित्त त झन् सुरक्षा थ्रेट भइहाल्छ। तपाईँ हामीले देख्यौँ नि होइन, मदन भण्डारीको दुर्घटना भनियो, अब हत्या भनिएका छन्, त्यही पोस्टमार्टम गर्नेहरूले पनि, संलग्न डाक्टरहरूले पनि होइन, नेकपा एमालेकै प्रतिवेदन पनि, त्यो प्रतिवेदनले घरि दुर्घटना भन्छ, घरि हत्या भन्छ, तीन थरी प्रतिवेदन चाहिँ निक्लियो। मदन भण्डारी जस्तो लोकप्रिय थिए त्यस्तै लोकप्रिय अहिले रवि लामिछाने पनि छन्, त्यस्तै लोकप्रिय अहिले बालेन शाह पनि छन्। तर 2050 सालको वस्तुस्थिति र 82 सालको वस्तुस्थिति चाहिँ आकाश जमिनको फरक छ। अहिले टोल टोलमा सिसी क्यामेरा छन्, हेर्नुहोस् है, सानातिना चाहिँ तपाईँको घटनाहरू पनि घट्यो भने तुरुन्त चाहिँ तपाईँको घटना घटाउनेलाई कारबाहीको दायरामा ल्याउने, पक्राउ गर्ने अवस्था चाहिँ अहिले छ। हेर्नु त्यो देखिया छ। किन भन्दा टोल टोलमा होइन, वडा वडामा होइन, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ झन् अलिक बढी संवेदनशील ठाउँहरू होइन, बोर्डरदेखि लिएर चाहिँ संवेदनशील ठाउँहरूमा पनि अहिले सिसी क्यामेराहरू राखिएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले जस्तो सोचिरहेछौँ त्यो किसिमको छैन। सुरक्षा थ्रेट त भइहाल्छ निर्वाचनको समयमा। संसारकै निर्वाचन प्रणाली हेर्नुहोस् न, संसारकै शक्तिशाली भनेको देश अमेरिका। अमेरिकाको चाहिँ राष्ट्रपतिको निर्वाचनको समयमा डोनाल्ड ट्रम्पले भाषण गरिरहँदाखेरि उनकै अगाडि सामुन्नेमा बसेर सोझै सोझै ताकी ताकी चाहिँ गोली हान्यो र डोनाल्ड ट्रम्प बाल बाल बाँचे। उनको कानबाट गोली गयो, उनको चाहिँ तपाईँ रक्ताम्य भएको चाहिँ तपाईँको चाहिँ हामीले देख्यौँ होइन। एकजना चाहिँ सुरक्षा चाहिँ अधिकारी त डोनाल्ड ट्रम्पलाई बचाउँदाखेरि उनको ज्यान पनि गयो, अरू दुई तिनजना घाइते पनि भए होइन। अमेरिका जस्तो सुरक्षित भनेको देशमा जुन देशको आकाशमा चरो चाहिँ भुसुनो उड्दा पनि त्यो सबै ट्र्याक हुन्छ, हेर्नुहोस् है, राडारले ट्र्याक गर्छ होइन भने त्यो देशमा समेत राष्ट्रपतिको निर्वाचनमा एकजना उम्मेदवारलाई सामुन्नेमै बसेर अत्याधुनिक हात हतियार चाहिँ तपाईँ सुसज्जित भएको चाहिँ एउटा अपराधीले त्यो किसिमको घटना घटायो भनिसके पछाडि संसार सुरक्षित त छैन हेर्नुहोस् होइन। किन भन्दा उसले अमेरिका is the first भन्छ होइन, त्यति मात्रै होइन, चाहिँ त उसको चाहिँ तपाईँको त्यो चाहिँ सुरक्षा नीति हेर्ने हो भने त्यो पनि डरलाग्दो किसिमको छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ त छिटफुट घटनाहरू भए भने नेपाल जस्तो देशमा त घटनाहरू त घटि नै हाल्छन्। त्यसमा पनि सुरक्षा निकाय चाहिँ अझै बढी सतर्क भएको चाहिँ म देख्छु। सतर्कै भएर अझ नेपाली सेना त बहुत सतर्क भएर उसले आफ्नो चाहिँ जिम्मेवारी वहन गरेको छ। खालि सुरक्षाकर्मीलाई दिएको त्यो एमाउन्टको चाहिँ तपाईँको चाहिँ हामीले क्यालकुलेसन मात्रै नगरौँ क्या होइन। प्रहरीलाई यति अर्ब, 20 अर्ब, सेनालाई यति अर्ब, सशस्त्रलाई यति अर्ब, अनुसन्धानलाई यति अर्ब, गुप्तचरलाई यति अर्ब, त्यो मात्र नभन्नु, उनीहरूले निर्वाह गरेको भूमिकाको पनि हामीले प्रशंसा गरौँ न। त्यो हुँदाखेरि चाहिँ हो यो नहुन पर्ने घटना घट्यो होइन।
जो वैकल्पिक भनिएको थियो, लोकप्रिय भनिएको थियो, तिनै नेताको डेराबाट चोरी हुनु त्यो चाहिँ तपाईँ दुःखद कुरा हो, तर समातिए पनि त्यो फेरि अर्को सुखद पक्ष हो। र यही अब चाहिँ अझै हेर्नुहोस्, फागुनको 4 गतेबाट प्रचार प्रसार चाहिँ निर्वाचन आयोगले नै खुल्ला गरेको छ। अहिले त सामान्य गर्दैलो हो। हेर्नुहोस्, सामान्य जनतामाझको भलाकुसारी हो, भेटघाट हो, होइन? आफ्नो एजेन्डा सामान्य ढङ्गले जनतामाझ लगेको कुरा मात्रै हो। फागुन 4 गते पछाडि त ठुला ठुला आमसभा हुन्छन्, र्याली हुन्छन्, हेर्नुहोस् है। अनि त्यसपछि त्यो र्याली आमसभामा दुई पक्षबीच तपाईँको चाहिँ भेटघाट हुने, त्यहाँ झडप हुने, भिडन्त हुने, होइन, चाहिँ तपाईँको चाहिँ दिनमै रातमै बिहानमै, होइन, चाहिँ अप्रिय घटनाहरू घट्न सक्ने त्यो त धेरै सम्भावनाहरू हुन्छ, नहुने होइन। विगतको निर्वाचनमा पनि कति उम्मेदवार मारिएका छन्, हेर्नुहोस्, कति बेला गोली लागेको छ, कतिमाथि खुरखुरी प्रहार भएको पनि हामीले देखेका छौँ, त्यति बेलै भोगेका छौँ हामीले। तर छिटफिट घटना भयो भन्दैमा यसले चाहिँ सुरक्षा थ्रेट छ, त्यस कारणले गर्दाखेरि निर्वाचन हुँदैन कि भन्नेतिर भन्दा पनि सबै मिलेर सबै नागरिकको उत्तिकै चाहिँ उत्तरदायित्व के हुन्छ भन्दा निर्वाचनलाई सकेसम्म आफ्नो भरपुर प्रयत्न गरेर संयमित र भयरहित ढङ्गले शान्तिपूर्ण तवरले निर्वाचन सम्पन्न गर्ने। अब त्यो मामलामा चाहिँ सरकार अलि चनाखो हुनुपर्छ, त्यसमा हामीले खबरदारी गरौँ। तर अब एउटै घटनालाई लिएर चाहिँ पटक पटक चाहिँ यो विषयमा बहस गर्ने भन्दा पनि यसलाई चाहिँ तपाईँले हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ, समाधानको बाटो खोज्नुपर्छ।
हजुर, एवं चाहिँ यो बिचमा चाहिँ बालेन शाह देश दौडामा हुनुहुन्छ भने रबि लामिछाने चितवनबाट अब धादिङसम्म आशिका तामाङलाई सपोर्ट गर्न उहाँ आइपुग्नु भएको छ। यही क्रममा बालेन शाहले देश दौडा गरिरहँदाखेरिमा उहाँले स्ट्याटस लेख्नु भएको छ, माया मात्र रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु, देश बन्छ भन्दै हुनुहुन्छ भने रबि लामिछाने चितवनमा गएर हामीलाई एकल बहुमत दिनुहोस्, 5 वर्षमा हामी बोल्नु पर्दैन, हाम्रो काम बोल्छ भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, म हिजो बिहान मैले रबि लामिछानेसँग भेटघाट गरेँ चितवनमा, होइन। उहाँ घाइते अवस्थामा पनि मतदातासँग आफ्ना एजेन्डा लिएर भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँले अर्को रेकर्ड के राख्नु भएको छ भन्दा एकै दिनमा 19वटा पोइन्टमा उनले भेटघाट चलाउनु भएको छ एकै दिनमा। यो अर्को रेकर्ड हो। हेर्नुहोस्, 19वटा पोइन्टमा, होइन, 19 ठाउँका जनतासँग एकै दिनमा भेटघाट गरेर अर्को रेकर्ड उहाँले राख्नु भएको छ। तपाईँ हामीले देखिहाल्यौँ, अलिकति रोमान्टिक पनि जस्तो उहाँले क्यारम बोर्ड खेलेको पनि हामीले देख्यौँ। र त्यहाँ क्यारम बोर्ड खेल्नको निमित्त मतदाताहरूले उनलाई चाहिँ तपाईँको चाहिँ आग्रह गर्दै गर्दा पनि उनले त्यहाँ के भने भन्दा म यो जान्दै नजानेको पेसा, होइन, चाहिँ तपाईँको चाहिँ यसमा सफल हुन्न म, होइन, मैले यो आजसम्म खेले पनि छैन, छिटपुट चाहिँ तपाईँको यसो आग्रह गर्दाखेरि हान्ने हो, होइन, मैले छिराउँछु नि भन्ने छैन, तर भ्रष्टाचारीलाई चाहिँ म जेलमा छिराउँछु भन्नुभएको छ।
हो।
यो क्यारम बोर्डको गोटी त म त्यो पुवालमा छिराउन सक्दिनँ, भ्रष्टाचारीलाई चाहिँ च्याप च्याप समातेर जेलमा छिराउँछु, त्यहाँ चाहिँ म पोख्त छु भन्नुभएको छ। यो सम्झ्यौँ क्या हामीले, यो सम्झन पर्छ। आज पनि उहाँ चाहिँ फिस्लिङतिर, होइन, चाहिँ मुगलिनतिर, होइन, चाहिँ भेटघाट अझ धादिङको सिमानासम्म आएर भेटघाट गरेर आशिका तमाङलाई समेत चाहिँ तपाईँको चाहिँ ल बधाई छ, होइन, शुभकामना छ, होइन, गो अहेड, होइन, तपाईँ जस्तो मान्छे सङ्घीय संसदमा पुग्नुपर्छ। किन भन्दा जेनजी विद्रोहको क्रममा जुन ढङ्गको त्यो आशिका तमाङको एउटा, होइन, कान्छा कस्तो छ, होइन, हस्पिटलमा जाने, होइन, घाइते परिवारको घरमा जाने, उनीहरूलाई राहत बाँड्ने, राहतमा पनि चाहिँ चामलकै बोरा बोकेर जाने, पैसाको चाहिँ तपाईँको चाहिँ भिटो बोकेर जाने, होइन, हस्पिटलमा गएर चाहिँ घाइतेलाई भेट्ने र भेट्दाखेरि पनि उनको त्यो लगज क्या अहिले पनि तपाईँ हाम्रो कानमा गुन्जिन्छ, कान्छा कस्तो छ, हेर्नुहोस्, नानी कस्तो छ, यो जुन छ नि, यसले चाहिँ अहिले वास्तवमै भन्ने हो भने यति जेनजी विद्रोह पछाडिको त्यो चरणले चाहिँ आशिका तमाङको हाइट वात्तै बढायो, वात्तै बढायो। अहिले संसारभरका नेपालीहरूले चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ एउटा आइरन लेडीको रूपमा हेर्नुहोस् है, त्यो हामीले पढेका थियौँ चाहिँ पाठ्य पुस्तकहरूमा फ्लोरेन्स नाइटिङ्गेल भनेर, त्यो फ्लोरेन्स नाइटिङ्गेललाई नै बिर्सने ढङ्गले हेर्नुहोस् है, लेडी विथ the lamp भनेर फ्लोरेन्स नाइटिङ्गेललाई हामीले जसरी पढ्यौँ त्यसलाई नै बिर्सने ढङ्गले चाहिँ अहिले आशिका तमाङको भूमिका हामीले त्यो 23-24 पछाडिका चाहिँ केही हप्ता देख्यौँ। त्यो हुँदाखेरि उनलाई धादिङको जनताले तपाईँ अब हाम्रो जनप्रतिनिधि भएर अगाडि बढ्नुपर्छ भनिसकेपछि उनी रासोपाको घन्टी चुनाव चिन्ह लिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ। अब कतिपय कुराहरू चाहिँ म के देख्छु भन्दा फेरि हामी एकपाखे पनि हुनु हुँदैन। हेर्नुहोस्, मैले यति चाहिँ 8-10वटा 12-15वटा जिल्ला घुमिसके पछाडि के चाहिँ एउटा देखेँ भन्दा रासोपाका उम्मेदवारले चाहिँ मत माग्नै पर्दैन क्या, मात्र आफ्नो गतिविधि चाहिँ संयमता ढङ्गले अगाडि बढाउनु पर्यो। हेर्नुहोस् है, मलाई कतिपय कुरा चित्त बुझाएको छैन होइन, कतिपय उम्मेदवार चाहिँ त्यो डमीलाई गएर मत मागिरहेछन् क्या। हेर्नुहोस् है, सुदनै गुरुङ गोर्खातिर कता चाहिँ त्यो पसलमा राखेको डमीसँग मत मागिरहेको देखिएको थिएँ। यस्तो उत्ताउलो हुनु हुँदैन होइन, राजनीति गर्ने मान्छेहरू चाहिँ संयम हुनपर्छ है। अनि आशिके तमाङले पनि कुखुरासँग, कुखुराको चल्लोसँग, बाख्राको पाटोसँग चाहिँ मत मागिरहेको पनि देखियो क्या। ऊ यस्तो गर्न हुँदैन। अहिले चाहिँ तपाईँको त्यो भयो भने के हुन्छ, मान्छेले हल्का रूपमा लिन्छन् क्या। मत हाल्ने भनेको जनताले हो, नागरिकले हो, त्यसमाथि पनि मतदाताले हो। हेर्नुहोस् है, 16 वर्ष उमेर पुगिसकेका होइन, नागरिकता प्राप्त गरेको होइन चाहिँ तपाईँको चाहिँ 18 वर्ष भइसकेकाहरूले चाहिँ मत हाल्ने व्यवस्था हो। त्यो हुँदाखेरि चाहिँ अहिले रासोपाका उम्मेदवारहरू, केही उम्मेदवारहरू होइन, 5-7 जना उम्मेदवारहरूले चाहिँ उनीहरूको अनुहार अहिले नहेरिदिनुहोस्। म मतदाताहरूलाई पनि त्यही भन्छु कि तपाईँहरूले रबि लामिछानेको अनुहार हेर्नुहोस् होइन, रबि लामिछानेको अनुहार हेरेर मत हाल्नुहोस् होइन। रासोपा बनाएको रविले हो। हेर्नुहोस्, घन्टी चुनाव चिन्ह चाहिँ तपाईँको चाहिँ रासोपा र रबि लामिछानेको हो होइन। 3 महिनाको बिचमा चाहिँ राष्ट्रिय दलको रूपमा आफूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीलाई उपस्थित जनाउन सफल भए। त्यसमा पनि कर्णालीदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको आदिवासी, जनजाति, दलित होइन चाहिँ तपाईँको अरू समाजसेवीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रका विज्ञहरूलाई चाहिँ सङ्घीय संसदमा पुर्याउने त्यो ल्याकत चाहिँ रबि लामिछानेले राखेको हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई केही उम्मेदवारहरूको सन्दर्भमा होइन के गर्ने होला, कसो गर्ने होला, अलिकति उत्ताउलो भए होइन, अलिक चञ्चले पारा देखाए, अलिक म्याचुरिटी देखेन भन्ने लागेको होला, त्यो कुरालाई अहिले बिर्सिदिनुहोस् होइन। सम्झिनुहोस् केलाई भन्दा रासोपालाई एकल बहुमत चाहिन्छ। त्यो हुँदाखेरि 138 चाहियो। 138को निमित्त चाहिँ अहिले केही उम्मेदवारहरूको अनुहार नहेरेर, उनीहरूको नाम नसम्झेर रबि लामिछानेको अनुहार र रबि लामिछानेको नाम सम्झेर मत हाल्नुहोस्। त्यो भयो भने चाहिँ अनि के हुन्छ भन्दा बल्ल निकास अथवा त्यो निकासको एउटा बाटो होइन, त्यो गोरेटो तय हुन्छ। होइन भने हामी विगतमै फर्किन्छौँ क्या। हेर्नुहोस्, विगतमा के भएको छ तपाईँ हामीले देखाएको छौँ नि होइन, 4वटा 5वटा पार्टी चाहिने सरकार बनाउनुको निमित्त, 4वटा 5वटा पार्टी मिलेर सरकार बनेको छ। कोही श्रीमान श्रीमतीको पार्टी छ, सरकारमा जानको निमित्त पार्टी फुटाएर हिँडेका छन् होइन। कोही सक्लो पार्टी छ, सरकारमा जानको निमित्त खुट्टा उचाल्छन्, फेरि यता पनि पार्टी फोर्छन्। त्यो हामीले मधेसवादी दलहरूमा पनि त्यो देख्यौँ होइन। चाहिँ तपाईँको यो चाहिँ रेशम चौधरी र उनको श्रीमती रञ्जिता श्रेष्ठमा पनि हामीले त्यो देख्यौँ। अनि अरू अरू पार्टीमा पनि प्रचण्ड कहिले मेरो त म्याजिक नम्बर छ भन्ने, 32 सिट हो म्याजिक भन्ने, 32 लक्षण भन्ने, तर के गर्ने भन्दा कहिले चाहिँ देवा भाटामा गएर च्याखे थाप्ने, कहिले ओली भाटामा गएर च्याखे थाप्ने। अनि तपाईँ हामी चाहिँ के भयो भन्दा यत्रो मत दिएर पठाएको छ, पहिलो त लार्जेस्ट पार्टीले किन सरकार बनाउन सकेन? हामी चाहिँ दैनिक जस्तो यो बहस चलाउँथ्यौँ। अब त्यो युगको अन्त्य हुनपर्छ। त्यो हुँदाखेरि के भयो भन्दा कसैलाई चित्त बुझ्दैन, मालदार मन्त्रालय पाइँदैन, सरकार छोड्छु भनेर चाहिँ घुर्की लगाइहाल्ने। हेर्नुहोस्, अनि 3 सिटे छ, उसलाई मालदार मन्त्रालय चाहिन्छ, किन भन्दा गणित पुग्दैन। हेर्नुहोस्, 138 त पुर्याउनु पर्यो। त्यस पछाडि लवाचुर भनेर चाहिँ तपाईँ ढोगेर चाहिँ सरकारमा ल्याउन पर्ने, मालदार मन्त्रालय दिन पर्ने, मालदार मन्त्रालय दिने बित्तिकै लिचीबारी काण्ड घटाउने फेरि। हेर्नुहोस् है, लिचीबारी त घटाइहाल्ने फेरि। हेर्नुहोस् त, त्यसरी गएर चाहिँ रिसोर्टमा बसी बसी सरकारी चाहिँ सार्वजनिक जग्गा चाहिँ हत्याउने। यो हाम्रो विगतको तितो अनुभव छ। हेर्नुहोस् है, यो परम्परालाई तोड्न पनि अहिले चाहिँ तराईका जनताले भने जस्तो चुपचाप घन्टी छाप, चुपचाप, अहिले नबोलौँ, काम हेर्न बाँकी छ, चुपचाप घन्टी छाप। त्यहाँ यो बिन्दुमा गइयो भने, यो बाटो समात्यो भने चाहिँ हामीले चाहिँ निकास पाउने त्यो टाढा म देख्दिनँ। त्यो हुँदाखेरि कतिपय उम्मेदवारको सन्दर्भमा टिका टिप्पणी नभएको पनि होइन, भएका पनि छन्, तर अधिकांश 95% चाहिँ रासोपाको उम्मेदवारहरू क्यापेबल छन्, क्यापेबलै छन्, क्यापेबल छन्, समावेशी पनि छ। त्यति मात्रै होइन, नयाँले के गर्छ, नयाँले के गर्छ, यिनीहरू त बहकाउमा विदेशीका दलालहरू एजेन्ट हुन् भनेर प्रचण्डले बोले नि। नयाँले के गर्छ भन्ने कुरा 16-17 जना त महिलालाई नै प्रत्यक्षमा उठाए अहिले नयाँले। त्यो 16 जना महिला उम्मेदवारमा पनि अधिकांश चाहिँ तपाईँको चाहिँ बाहुन समुदायबाट भन्दा पनि, बाहुन क्षेत्री समुदायबाट भन्दा पनि आदिवासी जनजाति दलित समुदायबाट ल्यायो। हेर्नुहोस्, त्यसलाई चाहिँ हामीले कमसेकम नोटिस गर्नुपर्छ, टु बी नोटेड, यो चाहिँ नोटिस गर्ने कुरा हो। त्यो हुँदाखेरि सङ्घीय संसद पनि अब के हुन्छ भन्दा समावेशी देखिन्छ होइन। अहिले नै समावेशी बनाउँदै गइयो भने भोलि चाहिँ के हुन्छ भन्दा प्रतिनिधि सभा पनि समावेशी हुन्छ, राष्ट्रिय सभा पनि समावेशी हुन्छ, क्याबिनेट पनि समावेशी हुन्छ। यसमा चाहिँ रासोपाले जुन ढङ्गले एउटा फड्को मारेको छ र चाहिँ छलाङ मारेर एउटा सन्देश पनि दिएको छ, यो सन्देशले चाहिँ फेरि अर्को चाहिँ माहौल के बनेको छ भन्दा चाहिँ निर्वाचन अब समयमै हुने त्यो माहौल बनाएको छ। अर्को युवा पुस्तालाई चाहिँ रासोपाले चाहिँ राष्ट्रिय राजनीतिमा ल्याएको छ। हेर्नुहोस्, कतिपय अभियान चलाएर आएकाहरू होइन, चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ सोसल अरू कामहरू पनि गरेर आएकाहरू होइन, कोही चाहिँ तपाईँको चाहिँ विदेशको राम्रो सेवा सुविधा छोडेर चाहिँ देशै सम्झेर आएकाहरू, कतिपय अर्थविज्ञहरू, अरू विभिन्न क्षेत्रमा चाहिँ तपाईँको चाहिँ आफ्नो विज्ञता हासिल गरेका व्यक्तिहरू जो चाहिँ छाने छाने रासोपाले सुरक्षा संयन्त्रबाट पनि सुरक्षाका विज्ञहरू पनि जसरी ल्याएको छ, त्यो हेर्दाखेरि चाहिँ रासोपाको उम्मेदवार छनौटको जो चाहिँ शैली थियो, जो चाहिँ तपाईँको चाहिँ उसले विगत परम्परा तोड्यो होइन, भाउजूको दोकानबाट टिकट किनेर दाइको हातबाट दोकान लिने टिकट लिने परम्पराको अन्त्य भयो। हेर्नुहोस्, विगतमा पुराना पार्टीले गरेको जो परम्परा थियो, भाउजूलाई भेट्ने, पैसा बुझाउने, दाइको हातबाट टिकट थाप्ने, यो परम्पराको चाहिँ अन्त्य भएको छ। यसपालि कहीँ कतै पनि पैसाको चलखेल भएको भन्ने कुरा सुनिएन, हेर्नु सुन्न पाइएन। यो चाहिँ अर्को चाहिँ तपाईँ के भन्दा अनौठो अभ्यास यसपालि रासोपाले गर्यो र उसले प्राइमेरी इलेक्सन पनि गर्यो। प्राइमेरी इलेक्सनबाट सिलेक्ट भएकाहरूलाई समानुपातिकमा राख्यो होइन, त्यसमा पनि जसलाई अलि बढी जनताले रुचाएको छ उसलाई अलि माथि राख्यो। हेर्नुहोस् है, त्यो हुँदाखेरि एउटा नयाँ चाहिँ उसले तौर तरिका अपनाएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब पुराना पार्टीहरूलाई गाह्रो त धेरै गाह्रो छ। हेर्नुहोस् होइन, यी पुराना पार्टीहरू चाहिँ आतङ्कितै भइसकेका छ होइन। मैले सर्लाही 4मा त्यो माहौल हेरेँ, त्यहाँ गगन थापालाई बडो चाहिँ मुस्किल छ। हेर्नुहोस् होइन, नेपाली काङ्ग्रेसको सभापति हुनुहुनलाई होइन, तर रासोपाको माहौल हेर्दाखेरि रासोपामा अमरेश कुमार सिंहले जो छलाङ मारे नि, अमरेश कुमार सिंह स्वतन्त्रै भएर अरू कुनै चुनाव चिन्ह लिएर उठेको भए उनको जमाना जफत हुन्थ्यो। हेर्नुहोस् है, त्यो परिस्थिति रहेछ। 5-7वटा गाउँमा त उनलाई चाहिँ बहिष्कारै जस्तो रहेछ। तर जब घन्टी चुनाव चिन्ह लिएर उठे नि, त्यसपछि तराईमा अहिले के माहौल छ भन्दा अब की बार बालेन सरकार, अब की बार बालेन सरकार, यति मात्रै त्यहाँ जनताले बुझेको छ। 32 सिटमा मेरो विचारमा 25 भन्दा बढी त त्यहाँ रासोपाले नै चाहिँ कुम्ल्याउने जस्तो देखिन्छ। त्यो हुँदाखेरि अमरेश कुमार सिंहले नै त्यो सहजै जित हासिल गर्ने त्यो वातावरण बनेको म देख्छु। त्यो अब यो चाहिँ सबै कुरा अब म फेरि पश्चिमतिर जाँदैछु केही समय पछाडि होइन, त्यहाँ पश्चिमतिरको माहौल के छ त्यसको पनि हामी चाहिँ चर्चा परिचर्चा गरौँला होइन। तर अहिलेको परिस्थिति चाहिँ यो ढङ्गले अगाडि बढेको छ, यो ढङ्गले देखिएको छ। रबि लामिछाने आफै घाइते हुँदाहुँदै पनि जसरी जनतामाझ गइरहेछन्, जनताले उनलाई चाहिँ तपाईँको चाहिँ कतिपय त रोइ कराई गरिरहेछन्, अँगालो मारिरहेछन्, हाम्रो जनप्रतिनिधि आयो होइन, यति दुःख पायो तिमीले होइन, यिनीहरूले यति दुःख दिए तिमीलाई, राजनीतिक परिसर साधे होइन, मध्यरातमा अन्तिम इच्छा सोध्ने काम गरे, कहिले चाहिँ दिनमा गुडाउँदै रातमा उडाउँदै, कहिले रातमा गुडाउँदै दिनमा उडाउँदै गरे होइन, चाहिँ जेलमा लगेर कोचे, खाँदै नखाएको विष खुवाए।
हो,
हेर्नुहोस् त कस्तो छ माहौल होइन। त्यो हुँदाखेरि त निर्वाचनको माहौल त अहिले मेचीमा बजेको घन्टी महाकालीमा सुन्ने भएको छ। हेर्नुहोस्, मैले त्यो देखाएको छु, त्यो माहौल अहिले सिर्जना भएको छ। त्यस्तै सोभिता गौतमको निर्वाचन क्षेत्रमा पनि त्यस्तै छ। हुन अब किन त्यो त्यसरी जुदाइयो, मैले पनि चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ बुझेको छैन होइन। किन भन्दा रेणु दाहालले काम गरेर देखाएको होइन, अब सोभिता गौतम फेरि सङ्घीय संसदमा नभई नहुने। हेर्नुहोस्, सङ्घीय संसदको काम भनेको कानुन बनाउने हो, कानुन बनाउनुको निमित्त सोभिता गौतम नभई नहुने अपरिहार्य जस्तो। हेर्नुहोस्, सङ्घीय संसदको पर्यायवाची भनेको सोभिता गौतम अहिले। हेर्नुहोस् है, अब त्यो माहौल यसो हेऱ्यो, सोभिता गौतमको वात्तै बढिया छ। हेर्नुहोस्, मतान्तरै भारी हुन्छ कि जस्तो छ। विगत हेऱ्यो, मतपत्र च्यातेको इतिहास छ, मतपत्र चपाएको इतिहास छ, हेर्नुहोस् है, पानी घोप्ट्याएको इतिहास छ, फेरि चाहिँ निर्वाचन गर्नु परेको इतिहास छ होइन। माओवादी अथवा चाहिँ हिजोका माओवादी अहिलेका नेपाली कम्युनिस्ट पार्टीका केही चाहिँ तपाईँको चाहिँ नेताहरूले नै भनेको सुनेको छु, समानुपातिक सूचीमै नाम भएकाहरूले पनि चितवनमा रेणु दाहालले हार्यो भने अर्को जनयुद्ध हुन्छ के भनेको थियो, हारे नहुने भन्ने हुन्छ, त्यो पनि भनिरहेछन्। प्रचण्ड चाहिँ उता होइन चाहिँ अब त्यहाँ पनि मनाङमा चाहिँ तपाईँको चाहिँ यता चाहिँ तपाईँको गोर्खामा, उता चाहिँ पूर्वी रुकुममा जुन किसिमको माहौल बढ्यो, प्रचण्ड पनि आतङ्कित भएका छन्।
प्रचण्ड जहाँ गए पनि म जित्थेँ भन्दैछ नि त फेरि प्रचण्ड।
हुँदा हुँदा नयाँलाई त उनले
हेमन्तजी, जहाँ गए पनि म जित्थेँ, म रुकुम पूर्व पुगेको कारण त होइन, म जहाँबाट लडे पनि जित्ने मान्छे भन्दैछ।
होइन, यस्तो छ, अब जित्न त उनले जित्थे होइन, अब कति दल त्यहाँ सहभागी भएका छन् निर्वाचनमा, त्यो मध्ये अन्तिमका दुई चारजनालाई चाहिँ दुई चारवटा दललाई चाहिँ उनले जित्थे। उनी पहिलो त हुन सक्थेनन्, विजेता त विजेतै हुने हो, तर उपविजेता हुने हो प्रचण्ड जहाँ गए पनि। अब के भन्दा उनी हिजो किर्तिपुर आए, त्यहाँबाट सिराहा गए, सिराहाबाट चाहिँ चितवन गए, चितवनबाट गोर्खा गए होइन, त्यहाँबाट चाहिँ रुकुम पूर्व गए। अब उनी जाने बाँकी भनेको चाहिँ तपाईँको चाहिँ डोल्पातिर, कर्णालीतिर, मनाङ मुस्ताङतिर हो, त्योभन्दा चाहिँ अरू ठाउँमा उनलाई छैन। त्यही पनि उनले त्यो सेफ देखेर त्यहाँ गएका। तर त्यहाँ पनि अब जनार्दन शर्माको पनि त्यही किसिमको चाहिँ त्यहाँ माहौल रहेछ, त्यो पनि चाहिँ तपाईँ हामीले देख्यौँ सोसियल मिडियामा होइन। त्यो हुँदाखेरि अब प्रचण्ड अब निर्वाचनको मुखमा हार्छु त कसले भन्छ र होइन, हार्छु भनेर त कोही निर्वाचनमा भाग लिनै जाँदैन। पैसा खर्च गरी गरी मनोनयनकै दिन 10,000 त राज्यलाई नै बुझाउन पर्यो। हेर्नुहोस् है, मनोनयन चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ दस्तुर भनेर, त्यस पछाडि वरिपरि लिएर हिँड्ने पर्यो, गाडी घोडा चाहियो, मासु भात खुवाउनु पर्यो होइन, चाहिँ तपाईँको चाहिँ कति बेला पेट्रोल हाल्नु पर्यो होला, कति बेला चाहिँ भत्तैको व्यवस्था गर्नुपर्ने होला, खर्च हुने थाहा हुँदा हुँदै अब हार्ने थाहा हुँदा हुँदै को निर्वाचनमा जान्छ र? हार्छु भनेर त कोही जाँदै जाँदैन, जित्छु भनेरै जान्छ। तर माहौल हेर्दा मैले टु बी फ्रेङ्क र टु बी अनेस्ट भन्नुपर्छ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ दुईजनाले स्योर सर्ट जित्ने देखेँ, दुई बाहेक तेस्रो व्यक्ति चाहिँ मैले स्योर सर्ट जित्ने देखाएको छैन।
हजुर।
नेपाली काङ्ग्रेसबाट मोरङ 3मा डाक्टर सुनिल शर्मा र नेपाली कम्युनिस्ट पार्टीबाट कैलाली 5मा प्रेम आले। हेर्नुहोस्, किन भन्दा उहाँहरू दुईजनाले चाहिँ ठ्याक्कै हाताहाती काम चाहिँ तपाईँ देखिने गरी काम गरेको कारणले गर्दा के हेर्नुहोस्, देखिने जनताको सुख दुःखमा जोडिएको बिपीको विचार बोकेको सुनिल शर्मा र भ्रष्टाचारीलाई भोक्रे ठ्याक लगाउनुको निमित्त हेर्नुहोस्, प्रेम आलेको ओजन मात्रै 100 किलो होइन क्या महेशजी, भ्रष्टाचारीलाई खेद्ने सन्दर्भमा पनि 1 लाख चाहिँ तपाईँको चाहिँ हर्स पावरको चाहिँ तपाईँको चाहिँ त्यो तागत देखाउने मान्छे चाहिँ प्रेम आले हो वास्तवमा। हेर्नुहोस्, त्यो चाहिँ देखाएको, किन भन्दा हामीले देख्यौँ नि नतिजा, नारायणी दरबारलाई डान्स बार बनाएर त्यही पनि थोरै जग्गा भाडामा लिने र 10-15 रोपनी हडपेर होइन बतास समूह जसरी छिरेको थियो, त्यो बतास समूहलाई नारायणी दरबारबाट लखेट्ने काम त प्रेम आलेले नै गरे। हेर्नुहोस्, हामी भन्न त भन्छौँ होइन, इतिहास पढाए पनि हो जङ्गबहादुरको, तर जिउँदो जङ्गबहादुर चाहिँ प्रेम आले नै हो क्या। अहिलेको समयमा देखिएको जिउँदो जङ्गबहादुर क्या। मरेको जङ्गबहादुरको त हामीले तस्बिर मात्रै देखेका छौँ, लामा लामा जुङ्गा भएको, यसरी बटारेको जुङ्गा भएको होइन, अहिले चाहिँ तपाईँको झ्याप्पै परेको कदको हेर्दा पनि आक्रामक देखिने तस्बिर त जङ्गबहादुरको हामीले चाहिँ तपाईँ देख्यौँ होइन, उनको ससरी देख्न पाइएन। तर आजको युगको जुङ्गा नभएको, दारी नभएको तर जिउँदो जङ्गबहादुर चाहिँ प्रेम आले नै हो, वास्तवमा प्रेम आले हो क्या, त्यो उनले देखाएका छन्। पशुपतिमा धर्मशाला कब्जा भइसकेको थियो। मोदी नेपालमा पहिलोपटक भारत भ्रमण चाहिँबाट भारतबाट नेपाल भ्रमणमा आउँदाखेरि उनले चाहिँ तपाईँको चाहिँ नेपाललाई त्यो बनाइदिएको धर्मशाला एकदम चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सुविधा सम्पन्न धर्मशाला थियो, त्यो पनि प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको दिइसकेको परिस्थिति थियो, बतासले लिइसकेको परिस्थिति थियो। हेर्नुहोस्, त्यसलाई पनि प्रेम आलेले एक्सनबाट चाहिँ तपाईँको चाहिँ छुटाउन सफल भए। पछि अदालत आयो, अदालतले के के गर्यो तपाईँ हामीले देखिहालेका छौँ। त्यही भएर प्रेम आले जतिको मान्छे पर्यटन मन्त्री होइन कि अब त गृहमन्त्री बनाउने हो भने कि प्रेम आले जतिको मान्छेलाई गृहमन्त्री बनाउने हो भने उनी गृहमन्त्री भएको पहिलो दिनै चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म दिल्ली बजार खोर भरिन्छ, दोस्रो दिन सुन्धाराको खोर भरिन्छ, तेस्रो दिन चाहिँ तपाईँको चाहिँ नखु खोर भरिन्छ। हेर्नुहोस्, त्यो ढङ्गले उनले कारवाही गरेर देखाउँछन् क्या, वास्तवमा उनी चाहिँ कारवाही गर्ने मान्छे नै हो। त्यो हुँदाखेरि म यी दुईजना पात्र चाहिँ मैले पुरानै पार्टीको भए पनि स्योर सर्ट जित्नेमा देखेँ। मोरङ 3बाट डाक्टर सुनिल शर्मा रुखछाप होइन, र कैलाली 5बाट चाहिँ पूर्व पर्यटन मन्त्री प्रेम आले तारा छाप। यहाँ चाहिँ एक छापै आउँछ भोट, एक छापै नै आउँछ। त्यो म के भन्छु भन्दा रासपाका साथीहरूले पनि कमसेकम यतिको चाहिँ नेताहरूलाई चाहिँ ल्याउन पर्छ, यतिको नेताहरूलाई सङ्घीय संसदमा ल्याउँदाखेरि सङ्घीय संसदको गरिमा बढ्छ होइन। सङ्घीय संसदमा दुईजना हिरा थपिए, प्रेम आले सुनिल शर्मा भन्ने हुन्छ। त्यो हुँदाखेरि आफ्नो उम्मेदवारहरूलाई बरु चाहिँ तपाईँको चाहिँ झिक्ने हो कि अथवा चाहिँ उनीहरूलाई सहयोग गरौँ भन्ने हो कि अथवा अरू पार्टीकोले पनि यी दुईजना चाहिँ उम्मेदवारहरूलाई जिताएर भारी मतान्तरले चाहिँ निर्वाचित गराएर ल्याउन पर्छ र यी दुईजना निर्वाचनबाट निर्वाचित भएर आयो भने कमसेकम बलियो प्रतिपक्ष पनि हुन्छन् क्या, फेरि बलियो प्रतिपक्ष नै हुन्छ, सरकारमा नै काम लाग्ने पात्र, प्रतिपक्ष पनि काम लाग्ने पात्र र सत्य कुरा बोल्नको निमित्त बरु पार्टी भाँडमा जाओ, सत्य बोल्न नछोड्ने नेता हो। फेरि सुनिल शर्माको पनि त्यही इतिहास छ, प्रेमालेको पनि त्यही इतिहास छ, सत्य बोल्न नछोड्ने, बरु पार्टी चाहिँ तपाईँको चाहिँ छोड्न परे छोड्ने तर सत्य बोल्न नछोड्ने। भन्दा सुनिल शर्माले त रबि लामिछाने नखु कारगारमा हुँदाखेरि उनी भागेर जाँदैनन्, तुरुन्त छोड्न पर्छ, एउटा पार्टीको सभापतिलाई जेलमा हालेर चुनाव हुन सक्दैन, त्यस कारणले गर्दाखेरि बरु कति पैसा लाग्छ म तिर्न तयार छु, म औँठा छाप लाउन पर्यो के छाप लाउन पर्यो, छाप लाउन तयार छु, रबि लामिछानेलाई निकालौँ भनेर त्यो ढङ्गले रबि लामिछानेको पक्षमा खम्बा बनेर उभिएको पात्र हो सुनिल शर्मा भनेको। रासोपाले त्यो गुण चाहिँ तपाईँको चाहिँ तिर्न पर्दैन, रासोपाले तिर्न पर्छ त्यो गुण। हेर्नुहोस्, सुनिल शर्माको गुण तिर्नै पर्छ र प्रेमाले जतिको चाहिँ व्यक्तिलाई पनि जिताएर ल्याउनुको निमित्त गुण लगाउनै पर्छ रासोपाले। हेर्नु, त्यो हुँदाखेरि के हुन्छ भने कमसेकम जनताको त्यो एजेन्डा र मुलुकलाई एक ढङ्गले सुशासनमा लानको निमित्त जो अपेक्षा त्यही हो नि त होइन। जेनजी विद्रोह पछाडिको हाम्रो के हो अथवा हाम्रा भाइ बहिनीहरूको के अपेक्षा हो भन्दा जेनजी भाइ बहिनीहरूको अपेक्षा के थियो भन्दा सुशासन, सुशासन, सुशासन होइन, भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ अन्त्य, भ्रष्टाचारलाई कारवाही, हेर्नुहोस् यही नै हो। त्यो हुँदाखेरि केही पात्रहरूलाई नजिताइ नहुने पनि छ, तर केही पात्रहरूलाई चाहिँ हामीले चाहिँ सरी भन्नुपर्ने पनि छ। दल बदलु गर्नेहरूलाई हामीले सरी पनि भन्नुपर्छ। कतिपयले दल बदल्या बदलै छन्, हेर्नुहोस् हरेक निर्वाचन पछाडि दल बदल्ने, यस्तो दल बदलुले त फेरि जनताको त्यो बाचा पनि बदल्न सक्छन्। त्यही कारणले म यहाँ दुईवटा देख्नुहोस्, दुईवटा कुरा चाहिँ राम्ररी चाहिँ तपाईँको चाहिँ आम नेपाली मतदातालाई बुझाउन मेरो कति ल्याकतले भ्याउँछ म बुझाउने प्रयत्न गर्छु र हरेक अन्तर्वार्तामा के भन्छु भन्दा तपाईँहरूले अहिले तपाईँहरूका जनप्रतिनिधिलाई झुक्क्याउनु भयो भने तपाईँको जनप्रतिनिधिले भोलि तपाईँलाई झुक्क्याउँछ है, टिट फर ट्याट हुन्छ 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 क्या, त्यो हुन्छ। त्यही तपाईँहरूले फलानालाई जिताउने भनिसके पछाडि एक छापे मत हालेर जिताउनुहोस्, सुनिल शर्मालाई मोरङतिरबाट जिताउने भनेपछि एक छापे हालिदिनु न, 70,000 मत ल्याएर जिताइदिनुहोस् न। मोरङ तिनका जनताको कत्रो हाई हुन्छ। हामी दैनिक प्रशंसा गर्छौँ मोरङ तिनका जनता चाहिँ कति सचेत जनता रहेछन्, क्या बात, मोरङ तिनका जनता भन्छौँ हामी। त्यस कारण त कैलाली पाँचका पनि त्यही हो, कैलाली पाँचका जनताले पनि प्रेमालेको विगतको काम हेर्नुहोस् चाहिँ तपाईँहरूले बिर्सनु भएको छ भने अहिले पनि सोसल मिडियाका चाहिँ क्लिपहरू पल्टाएर हेर्नुहोस्, उनले त्यति बेला गरेका कामहरूको फेरिस्ता हेर्नुहोस्, 1 2 3 4 5 मात्रै हो र दर्जनौँ काम गरेर देखाएको छ। त्यस्तो व्यक्तिलाई तपाईँहरूले जिताएर पठाउनु पर्दैन, अर्को 70,000 मत हालेर प्रेमालाई जितेर पठाउनुहोस्। हामी भन्छौँ क्या बात, कैलाली पाँचका मतदाता भन्छ, हामी भन्छौँ नि, तपाईँहरूको प्रशंसा हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि हो यसरी तपाईँहरूले कतिपय सन्दर्भमा दल परिवर्तनको सम्भाग उसलाई रोज्नुहोस्, कतिपय सन्दर्भमा चाहिँ व्यक्ति हेर्नुहोस्, दल नहेर्नुहोस् है, व्यक्ति हेर्नुहोस्, व्यक्ति पनि विगतमा कस्ता कस्ता काम गरेका छन् व्यक्ति हेर्नुहोस्। त्यो हुने भने सब ठिकठाक हुन्छ क्या, हेर्नुहोस् सब ठिकठाक हुन्छ। ठिकठाकतिर नेपाली जनताले विवेक पुर्याउँछन्, विवेक बन्धक राख्दैनन् भन्ने म चाहन्छु, मेरो अपेक्षा त्यो छ।
हजुर, अब रबि लामिछाने र बालेन शाह अब देशभर चुनावी सभामा सँगै जाने भन्ने कुरा पनि हामी सुन्दैछौँ। त्यसो त अहिले छुट्टा छुट्टै भइरहेको छ। बालेन शाह आफ्नै हिसाबले चुनावी अभियानमा हुनुहुन्छ, रबि लामिछाने आफ्नै हिसाबले हुनुहुन्छ। रबि लामिछाने गोर्खामा पुगेर सुदन गुरुङ भनेको देशलाई माया गर्ने मान्छे हो, सुदन गुरुङलाई जिताउनुपर्छ भनेर आशिका तामाङसँग उहाँ आइपुग्नु भएको छ। अब रबि लामिछाने बालेन शाह एउटै मञ्चमा जाने र चुनावी सभा गर्ने भन्ने कुरा पनि हामी सुन्दैछौँ। हेमन्तजी, यो चाहिँ के हो?
हेर्नुहोस्, मैले पनि हिजो बिहान रासोपाको सभापतिसँग छोटो भेटघाट गर्दाखेरि कुरा राख्दाखेरि चाहिँ फागुनको पहिलो हप्ताबाटै होइन 4-5 गतेबाट नै बालेन शाह र रबि लामिछाने सँगसँगै देशव्यापी रूपमा होइन कति सम्भव हुन्छ उहाँहरू त सकेसम्म 77 जिल्लामा कमसेकम पाइला टेक्ने र एउटा एउटा सभा गर्ने, जनतामाझ सकेसम्म घर घरमै पुग्ने भन्ने छ। घर घरमै पुग्न असम्भव भयो भने पनि जिल्लाको सदरमुकाम र सदरमुकामका वरिपरिका स्थानहरूबाट त्यो जिल्लाका सबै जनतामा सूचना पुग्ने गरी ती जनतालाई सूचित गराउने कार्यक्रम छ। यो सत्य कुरा हो, सत्य कुरा हो। यो हिजो बिहानै मैले रबि लामिछानेजीकै मुखबाट सुनेको। उहाँ अलि अस्वस्थ हुनुहुन्छ, अस्वस्थ हुँदाहुँदै पनि त्यो तपाईँको चाहिँ त्यो अस्वस्थतालाई पनि जितेर त्यो जनताको मायाले, के जनताको माया भने यस्तो चाहिँ तपाईँको प्रगाढ हुन्छ नि, हेर्नु त्यो जनताको मायाले उनी हिँडिरहनु भएको छ। त्यो हुँदाखेरि म के देख्छु भने रबि लामिछाने र बालेन शाह एउटै गाडीको रूपमाथि बसेर यसरी हात हल्लाउँदै मेची महाकाली यात्रा मात्रै गरे भने पनि हुलाकी मार्गबाट, महेन्द्र राजमार्गबाट र मध्य पहाडी राजमार्गबाट, यो तीनवटा राजमार्गले हुलाकीले तराईलाई, महेन्द्र राजमार्गले भित्री मधेस र पहाडी जिल्लालाई छुन्छ, अनि यो चाहिँ यो माथिको चाहिँ तपाईँको चाहिँ मध्य पहाडी राजमार्गले चाहिँ मध्य पहाड र त्योभन्दा माथिका हिमाली जिल्लाहरूलाई छुन्छ। यो तीनवटा राजमार्गबाट एक एक चरण आउने र जाने मात्रै हात हल्लाएर गर्ने हो भने 138 होइन, 138 होइन कि 183 आउँछ। त्यो भनेको 2/3 बहुमत आउँछ, 2/3 बहुमत। 138 होइन क्या महेशजी, 183, त्यो भनेको 2/3 हुन्छ, 2/3 आउँछ। त्यो भने संविधान संशोधन गर्न पनि पाइयो। हेर्नुहोस्, सङ्घीयतालाई अझै सुदृढ र मजबुत बलियो बनाउन पनि पाइयो, होइन? त्यस पछाडि धर्मको सन्दर्भ के हो अथवा चाहिँ अरू अरू पनि सन्दर्भ के हो, त्यसलाई पनि जबरजस्त ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन पाइयो। सबै जात जाति भाषा धर्म संस्कृति सबैले जित्ने गरी, सबैको अपनत्व हुने गरी संविधान संशोधन गर्न पाइयो। योभन्दा राम्रो, योभन्दा चाहिँ विजय उत्सव मनाउने दिन त कहिले हुन्थ्यो होला र हेर्नु नेपालको इतिहासमा। किन भन्दा नेपाली जनता फेरि यति सचेत छन् नि, नेपाली जनताले सबै पार्टीलाई यो मौका दिइसकेका छ। काङ्ग्रेसलाई 2015 सालमै दियो 2/3को त्यो मौका, उसले त्यो मौकाबाट चुक्यो। हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीहरू भनेर, नेपाली कम्युनिस्ट पार्टी नेकपा भनेर चाहिँ एकचोटि चाहिँ पार्टी उनीहरूले चाहिँ जोडाए, होइन, पार्टी चाहिँ तब एक बनाए, एउटै जहाजको दुईजना पाइलट हामी अब टेम्पो चलाउने हो र जहाज भने, तर त्यो सेफ ल्यान्डिङ हुन सकेन, दुर्घटनामा पर्यो। दुर्घटनामा परिसकेपछि पार्टी उनीहरू चाहिँ विभाजित भयो, माओवादी माओवादीतिर, एमाले एमालेतिर भयो। अब नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि हेर्न पर्नेछ, 2/3 दिएर हेर्न पर्नेछ, 2/3 दिएर। रासोपाले 2/3 दिएर होइन जनताको त्यो मतको कदर कसरी गर्छ त्यो हामीले हेर्न बाँकी छ क्या। काङ्ग्रेसबाट हेरियो, नेपालका कम्युनिस्ट पार्टीहरूबाट हेरियो, अब बाँकी निर्विकल्प शक्ति रासोपा छ, रासोपाबाट हेर्न बाँकी छ। रासोपाबाट हामीले जो हुनहार युवाहरू अहिले हामीले पाएका छौँ होइन, उनीहरूले पटक पटक भनिरहेका छन् र उनीहरूका गतिविधि र उनीहरूका चाहिँ व्यवहारले पनि त्यो देखिएको छ। हामी व्यक्ति प्रधान होइन, हामी चाहिँ तपाईँको चाहिँ विचार प्रधान छ हाम्रो पार्टीमा। हामी व्यक्तिको पछाडि लाग्दैनौँ, हाम्रो विचार हो। हामी चाहिँ तपाईँको चाहिँ पार्टी भन्दैनौँ, हामी देश भन्छौँ। हेर्नुहोस्, देश भनेर हामी हिँडिरहेछौँ, हामी जनता भन्छौँ, हामी नेता चाहिँ तपाईँको चाहिँ प्रधान भन्दैनौँ, जुन ढङ्गले उनीहरू हिँडिरहेछन् नि। यसरी यो तिनवटा हुलाकी मार्गबाट, मध्य पहाडी मार्गबाट र महेन्द्र राजमार्गबाट, यो तिनवटा मार्गबाट उनीहरूले अभियान चलाए भने मलाई जहाँसम्म लाग्छ एक छत्र चाहिँ तपाईँको 183 नै पुग्ने ढङ्गले चाहिँ 2/3को सरकार नयाँ चाहिँ तपाईँको बन्ने सम्भावना म देख्छु। त्यो भयो भने के हुन्छ भन्दा हामीलाई ठुलो काउसो पन्छिन्छ। दुईटा तिनवटा चारवटा पार्टी जोडेर होइन, कहिले बालुवाटारमा बैठक भनेको छ, घरि तारे होटलमा भनेको छ, घरि कसको निवासमा भनेको छ, घरि कहाँ भनेको छ, पत्रकार गुरुहरू लागेको छ, यता लागेको छ, उतो लागेको छ होइन, घरि कुन व्यापारीको घरमा 7 बुँदे भनेको छ, घरि कहाँ गएर चाहिँ तपाईँको चाहिँ 3 बुँदे भनेको छ, घरि चाहिँ तपाईँको अर्को दललाई ल्याउनु पऱ्यो 2 बुँदे भनेको छ, फेरि अर्को दल जोड्नु पऱ्यो 10 बुँदे भनेको छ। यो बुँदेको राजनीतिको अन्त्य हुन्छ। हेर्नुहोस्, यो बुँदे राजनीति छ नि होइन, यो बुँदे राजनीतिको अन्त्य भयो भने तपाईँ हाम्रो आधा टाउको सन्चो हुन्छ।
हजुर, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई बारम्बार पक्राउ परिरहेका छन्। अघिल्लो सरकार हुँदा पनि केपी शर्मा ओलीले उनलाई कम्बोडिया प्रकरणमा पक्राउ गरे, उनी हिरासतमा बस्नु पर्यो। राजावादीको आन्दोलनमा उनी फेरि पक्राउ परे, हिरासतमा बस्नु पर्यो र जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेपछि पनि उनी दुईपटक पक्राउ परे र आज उनी हाजिर जवानीमा छोड्दैछन् दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई अब पक्राउको कारण भनेको चाहिँ केपी शर्मा ओलीसँग उनको 3 घन्टा चाहिँ गोप्य वार्ता भयो, निर्वाचन बिथोल्ने योजना बनाएको भन्ने आरोप आयो, त्यसकारण पक्राउ गर्यो भन्ने विषय छ। अन्तत फेरि दुर्गा प्रसाई आज हाजिर जवानीमा छुटेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब जुनसुकै सरकार आए पनि पक्रिन सजिलो चाहिँ दुर्गा प्रसाईलाई नै रहेछ। हेर्नुहोस् होइन, राजनीतिक परिषद साध्न पर्यो रवि लामिछानेलाई पक्रिने, अनि चाहिँ तपाईँको चाहिँ अलिक बहादुरी देखाउन पर्यो दुर्गा प्रसाईलाई पक्रिने। जुनसुकै सरकार आए पनि त्यही नै रहेछ। तर कतिपय सन्दर्भमा चाहिँ मेरो दुर्गा प्रसाईप्रति पनि विपत्ति छ।
एजेन्डाको हिसाबले दुर्गा प्रसाईको एजेन्डामा कहीँ कतै पनि खुन खतरो छैन, खुन खोट छैन। तर उहाँको त्यो बोलीमा लगाम चाहिँ लाउनु पर्ने छ है, त्यो त हामीले पटक पटक भनि नै रहेछौँ होइन। अब चाहिँ तपाईँको चाहिँ लगाम लाएर बोल्ने हो भने दुर्गा प्रसाई पनि एउटा सम्भावना भएको नेता बन्ने उहाँको निम्ति ठुलो अवसर छ। किन भन्दा भुइँ मान्छेको एजेन्डा दुर्गा प्रसाईले नै उठाएको, सहकारी, लघुवित्त, मिटर ब्याज होइन, यो सबै चाहिँ दैनिक चाहिँ झुन्डेर मरेका मरेरहेछन्। हेर्नुहोस् होइन, जनताहरू चाहिँ तपाईँको नागरिकहरू घर छोडेर जङ्गलमा बास बस्नुपर्ने अवस्था रहेछ। एउटै बुटोमा दिदीबहिनी दुईजना झुन्डेर मरेको दृश्य हामीले चाहिँ सूचना त्यो अभावको कारणले गर्दा थाहा नपाएका रहेछौँ। यी सबै कुरा दुर्गा प्रसाईले नै बाहिर ल्याएको हो। र जनताको पिर मर्का त्यसलाई आफ्नो एजेन्डा बनाएर सरकारसँग वार्ता गरेर सरकारको कानसम्म यो एजेन्डा पुर्याएको पनि दुर्गा प्रसाईले हो। हालाकि उनी पटक पटक गिरफ्तारी भए, पटक पटक पक्राउ परे, लामो समयसम्म चाहिँ जेलमा पनि बस्नु पर्यो, धरोटीमा छुट्ने कुराहरू भयो। अहिले पनि मुद्दै मुद्दा छ, घाँटीमा तरबार झुन्डिएकै छ, परिवारका धेरै सदस्य चाहिँ अहिले मुद्दा मामिला खेपिरहेछन्। उनको नाति र सानो बच्चो नाति र आमा, वृद्ध आमा बाहेक सबैलाई मुद्दा छ भन्ने छ। त्यो हुँदाहुँदै पनि उनले अलिकति बोलीमा लगाम लगाउने हो भने चाहिँ उनी सम्भावना भएका नेता चाहिँ बन्न सक्ने त्यो चाहिँ तपाईँको चाहिँ देखिन्छ। किन भन्दा उनको त्यो कमान्डिङ शैली पनि छ, जनताको एजेन्डा पनि हो होइन, ज्यान फालेर फेरि जनताको एजेन्डामा लाए पनि छन्। तर अलिकति चाहिँ उनलाई समस्या केले पार्छ भन्दा बोलीले पार्छ। त्यसै कारणले गर्दा उनी चाहिँ पटक पटक हिरासतमा बस्नु परेको छ। अब यो हुँदाखेरि कम्बोडिया काण्ड उनले बाहिर ल्याए, अरू अरू पनि विभिन्न व्यापारीहरूका फिल्म देखाउँछु, ट्रेलर देखाउँछु भनेर देखाउँदै हिँडे। पछि त तपाईँको जेनजी विद्रोहको पनि के के भिडियोहरू ल्याए उनले। त्यस पछाडि निर्वाचन आयोगलाई विभिन्न आक्षेप लगाएर पनि के के भने होइन, विभिन्न काण्डहरूको कुरा गरे, गगन थापा सभापति हुँदै गर्दाखेरिको परिदृश्य, यो विभिन्न कारणले गर्दाखेरि उनको बोलीमा लगाम नहुँदाखेरि चाहिँ उनी बिना सिट्टीमा के हेर्नुहोस् है जेल बस्न परेको छ। तर अब कतिपय के हुँदो रहेछ भन्दा जेल बस्न बानी परिसकेपछि त्यो मान्छेलाई चाहिँ त्यो जेल गइरहँ जस्तो पनि लाग्ने हो कि के हो होइन, बानी परेको कारणले गर्दाखेरि। जस्तो चाहिँ तास खेल्ने बानी भएपछि मान्छे तास खेलिरहन्छ नि होइन, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ गेम खेल्ने मान्छे त्यो लत बसेपछि खेलिरहन्छ क्या होइन, एक गेम हानु न भन्छ होइन, दुई गेम हानु न भन्छ होइन, त्यो हुन्छ नि होइन। चुरोटको लत भए मान्छे त्यही हुन्छ, चियाको लत भए मान्छे बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ नि, त्यो लत बस्या हो, त्यो चाहिँ त्यो लत हो कि जस्तो मलाई लाग्छ होइन। भने एजेन्डाको हिसाबले नो कमेन्ट, तर उहाँले अलिकति सुधार चाहिँ गर्नुपर्छ। र अर्को कुरा चाहिँ म के पनि देख्छु भन्दा जेनजी विद्रोह पछाडि जो आयोग बन्यो नि, त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएपछि मात्र निर्वाचन मिति घोषणा गरिएको भए हुन्थ्यो कि? मेरो मोटो बुद्धिले सोचेको कुरा यो चाहिँ हेर्नुहोस् है होइन, मलाई त्यो अब सबै कुरा त थाहा छैन होइन, भित्री उहाँहरूको चाहिँ सरकारमा बसेका शासक प्रशासकहरूको कुरा हो। तर जेनजी विद्रोह कसले गरायो होइन, अथवा चाहिँ के कारणले भयो, किन त्यसरी चाहिँ तपाईँ निहत्था बालबालिकाहरूको ज्यान गयो, कसरी ताकी ताकी गोली हानियो, कसको इसारा हो त्यो, कमसेकम दोषीलाई कारबाही भइसके पछाडि निर्वाचन सम्पन्न भएको भए, निर्वाचनको मिति घोषणा गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ तपाईँको चाहिँ सरकारलाई सुझाव हो। तर अब चाहिँ रेल त अगाडि बढिसक्यो हेर्नुहोस्, अब त्यो त स्टेसन यसको के हो भन्दा फागुन 21 को स्टेसन हो। हेर्नुहोस्, फागुन 21 गतेसम्म त यो रफ्तारमा कुदिरहन्छ, त्यस कारण फागुन 21 गते अब हामीले कुर्नुको विकल्प छैन।
हजुर।
त्योभन्दा अगाडि अब कतिपय शक्तिहरू चाहिँ निर्वाचन सम्पन्न गर्न चाहिँ सकिँदैन, हुँदैन होइन भनेको पनि सुनिया छ। फेरि चाहिँ 22 गते माघको बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री चाहिँ सुशीला कार्कीबीच 2 घन्टा भेटघाट भइसके पछाडि राति 8 बजेर चाहिँ 8 बजे पछाडि 11 बजेसम्म 3 घन्टा दुर्गा प्रसाई र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच गोप्य भेटघाट भनेर समाचार अहिले आएको छ। कतिको यो चाहिँ सत्य तथ्यमा आधारित समाचार हो। त्यही समाचार चाहिँ सुरक्षा संयन्त्रले प्रधानमन्त्रीलाई जानकारी गराइसकेपछि दुर्गा प्रसाई पक्राउ परेको चालना खेलबाट उनी चाहिँ तराईका जिल्लाहरूमा जाँदै थिए विभिन्न कार्यक्रम गर्दा भन्ने पनि अहिले समाचार माध्यमहरूमा आएको छ। अर्को कुरा, मै चितवनमा थिएँ त्यति बेला पनि दुर्गा प्रसाईको कार्यक्रम हुँदै थियो, त्यहाँ पनि लफडा परेको थियो, त्यहाँ धरपकडहरू भइरहेको मैले पनि देखेका थिएँ जति बेला म चितवनमै थिएँ। त्यो हुँदाखेरि अब निर्वाचनको मिति नै घोषणा गरेर अगाडि बढिसके पछाडि हेर्नुहोस्, हामीले यसलाई स्वीकार्नुको हामीसँग विकल्प छैन, निर्वाचनलाई स्वीकार गर्ने हो होइन, जति सक्दो एकै चरणमा निर्वाचन सम्पन्न गर्ने हो। सकिएन भने हिमाली जिल्लालाई चाहिँ त्यो त जम्मा चाहिँ 17% नै हो होइन। त्यो चाहिँ जिल्लालाई केही समय पछाडि अथवा एक महिना पछाडि फागुन 21 भ्याइएन भने चैत 21तिर पुर्याएर निर्वाचन दुई चरणमा भयो भने सम्पन्न चाहिँ गर्नै पर्छ। किन राज्यको चाहिँ खर्च त सुरु भइसकेको छ, मतपत्र छाप्ने काम भइसकेको छ, निर्वाचन अधिकृतहरू तोकिसकेको छ, मतपेटिकाहरू जिल्ला जिल्लामा हेलिकप्टरबाट ओसार पसार भइरहेछ, सुरक्षाकर्मीहरूलाई सडकमा झारिसकियो होइन। पहिलो चरणको चाहिँ बजेट पनि चाहिँ वितरण भइसकेको छ, एलोकेसन गरिसकेको छ। भनिसके पछाडि अब त हेर्नुहोस्, यो अहिले राज्यले दिएको जस्तो देखिए पनि दिएको त तपाईँ हाम्रै खल्तीबाट हो नि। हेर्नुहोस्, अहिले निर्वाचनको यो माहौलको निमित्त जति खर्च भयो यो सबै खर्च भनेको तपाईँ हाम्रो खल्तीबाट गएको, तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो। हेर्नुहोस् है, हामी यहाँ मिडिया चलाइरहेको छौँ, यही मिडियाले पनि चाहिँ तपाईँको चाहिँ राज्यलाई कर तिर्नुपर्छ। हेर्नुहोस्, तपाईँको स्यालेरी त्यहाँ पनि कर जान्छ। हेर्नुहोस्, तपाईँ हाम्रै खल्ती रित्तिएर राज्यको ढुकुटी भरिआएको यो चाहिँ बिर्सनु भएन नेपाली जनताले। त्यही त निर्वाचन गराउनै पर्छ, समयमै गराउनु पर्छ होइन। त्यो हुँदाखेरि अब दुर्गा प्रसाई पटक पटक पक्राउ पर्छन्, भोलिपल्टै छुट्छन्, पर्सिपल्टै छुट्छन्, यो देखिया छ। अब अहिले पनि के कारणले हाजिर जवानीमा छुटिँदैछ, फेरि उनको पनि फेरि एउटा सर्कल ठुलै छ। हेर्नुहोस्, जुन जुन किसिमको उनीहरू भिडियो सार्वजनिक गर्छन् त्यो देख्दाखेरि म नै आत्तिन्छु, कसरी ल्यायो होलान्, कत्रो टिम छ उनको, देशभित्रकै मात्र टिम हो कि देश बाहिरको पनि टिम छ, के हो कसो हो, म नै आत्तिन्छु कि वास्तवमा त्यो कसरी सम्भव भयो होला। ठुला ठुला पार्टीले पनि गर्न सकेको, ठुला ठुला संयन्त्रले पनि गर्न सकेको काम उनीहरूले गरिरहेका हुन्छन्। है, त्यो सत्य तथ्य के हो कसो हो त्यसको फ्याक्ट चेक त होला, राज्यले गरेको होला होइन। त्यसै त उनलाई चाहिँ तपाईँको चाहिँ छोडेको छैन होला हाजिर जवानीमा, केही तथ्य नभइकन त होइन। होइन भने त जेलमा सडाउनु पर्ने थियो, सडाएन त जेलमा त सत्य तथ्य छ होला नि त दुर्गा प्रसाईले भनेको कुरामा नि। त्यो हुँदाखेरि चाहिँ अब आचार संहिता लागू भइसकेको छ, त्यो आचार संहिताले तपाईँलाई पनि बाँच्छ, मलाई पनि बाँच्छ। झन् हामी त हाम्रो माध्यम हाम्रो मुखबाट गएको त्यो बोली र बन्दुकको गोली एउटै हो। हेर्नुहोस्, त्यो फर्केर आउँदैन, गयो गयो जनतामाझ। हेर्नुहोस्, यो प्रसारण हुने बित्तिकै क्लिपबाट हालिदिइहाल्छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले पनि फुकी फुकी बोल्न पर्ने छ, सोची सोची चाहिँ पाइला चाल्न पर्ने छ। निर्वाचन आचार संहिता छ होइन, तर माहौल यस्तो देखिएको छ भन्न मिल्छ। हेर्नुहोस्, तर कसैलाई पनि फलानु यस्तो फलानु उस्तो भनेर दोषारोपण चाहिँ हामीले गर्न मिल्दैन। राम्रो छ भने भनिदिनु पर्छ, तर फलानु उम्मेदवारभन्दा फलानु उम्मेदवार खराब, के कारणले खराब, यो कारणले खराब भनेर चाहिँ हामीले चाहिँ आफ्नै भर्डिक्ट दिन मिल्दैन अहिले होइन। जनताले यस्तो भनेका छन्, फलानु आइदिए हुन्थ्यो भनेका छन्, फलानु चाहिँ जिताउनै पर्छ भनेका छन्, त्यो भन्न मिल्छ होइन। जनताको चाहिँ यो किसिमको मनसाय छ त्यो भन्न मिल्छ, तर हामीले के भन्न मिल्दैन अहिले भन्दा चाहिँ किन पक्राउ परे, किन छुटे, यो भित्रको कुरा के हो भन्ने कुराको सन्दर्भमा चाहिँ के भने पक्राउ गर्ने पक्षलाई थाहा छ, के भने पक्रेर चाहिँ तपाईँको हिरासतमा बस्ने मान्छेलाई थाहा छ, के कारणले पक्राउ गरे त्योभन्दा तपाईँ हामीलाई त थाहा छैन होइन। दुई कानबाट तिन कानमा त्यो कुरा गएको छैन। अब होइन भने दुर्गा प्रसाईले छुटिसकेपछि पत्रकार सम्मेलन गर्ला, त्यस पछाडि थाहा होला। त्यो हुँदाखेरि निर्वाचनलाई संयमित, भयरहित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु तपाईँ हामी सबैको दायित्व हो। यो दायित्वबाट कसैले पनि बाहिर जाने र यो दायित्व बोध नगर्ने परिपाटीको चाहिँ अन्त्य हुनपर्छ। म यति कामना गर्न सक्छु, योभन्दा बढी त निर्वाचन आचार संहिता छ भन्न मिल्दैन।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।